दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले विशेष गरेर युवाका समस्या, युवाहरूको अवस्था यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। राष्ट्रिय युवा नीति 2072 ले के भन्छ भने 16 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिहरूलाई युवा भनेर परिभाषित गरेको छ, घोषित गरेको छ। त्यसको त्यो जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्याको त्यो झन्डै 40% भन्दा माथि हुन आउँछ। यसको मतलब नेपालमा युवा जुन यो युवा नीतिले समेटेको परिधिभित्रका युवाको सङ्ख्या 40% भन्दा ठुलो छ। तर त्यसमा चाहिँ अर्थसँग जोडिएर अथवा आर्थिक उपार्जनसँग जोडिएर त्यसलाई अझै उत्पादनमुखी रूपमा आफूलाई अगाडि बढाउने युवाको सङ्ख्या न्यून छ। 37.43% चाहिँ आर्थिक कार्यमा निष्क्रिय भनेर त्यो तथ्याङ्कले देखाउँछ। यो आँकडा यो प्रस्तुत गरिरहँदा यो युवा समूह राजनीतिमा पनि एक हिसाबले राजनीतिको जग मानिन्छ र माओ पार्टीहरूलाई सचेत गराउने, खबरदारी गर्ने, गलत कामहरूमा खबरदारी गर्ने, एउटा लय बनाउने भूमिका चाहिँ यो समूहको विद्यार्थी यता राजनीतितर्फ यो समूहको भूमिका हुन्छ भनेर भनिन्छ। र युवा शक्तिलाई एउटा देशको भविष्यको कर्णधार पनि भनिन्छ भने परिवर्तनको संवाहकको रूपमा पनि लिने गरिन्छ। आज हामी यो राजनीतिमा आबद्ध भएको युवा शक्ति मा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ बचन बहादुर सिंह। उहाँ चाहिँ राष्ट्रिय युवा संघ नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेको युवा नेता बचन बहादुर सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले सरस्वती एउटा आँकडा तथ्याङ्क प्रस्तुत गरेँ। तपाईँले एउटा दलको भातृ संस्था होइन, यो राष्ट्रिय युवा संघ एउटा भातृ संस्थाको नेतृत्व गरेर आउनुभयो। अब यो हाम्रो युवा शक्तिको अहिलेको तस्विर कस्तो छ? हाम्रो युवा शक्ति कुन ठाउँमा कसरी प्रयोग भइरहेछ? तपाईँको अध्ययनले के देखाउँछ? यसको चित्र कस्तो छ?
होइन, अब दुनियाँमा तपाईँले चाहिँ हेरेको ट्रेन्ड, त्यो टेन्डेन्सीलाई हेर्ने हो भने हरेक मुलुकमा युवा त्यो देशको भविष्य पनि हो, युवा देशको परिवर्तनको संवाहक पनि हो, युवा हरेक नयाँ कार्यको, नयाँ क्रान्तिको या नयाँ सिर्जनाको चाहिँ स्वरूप पनि हो। त्यसो हुँदा तपाईँले भनेको जस्तै नेपालको युवाको आँकडा अहिले जस्तै तपाईँ मान्नुहोस्, हाम्रो देशमा उद्योग धन्दा कल कारखाना मल्टिपल चाहिँ नेसनल कम्पनीहरू चाहिँ नेपालमा स्थापना नभइसके पश्चात नेपालको युवाहरू रोजगारीको सिर्जनाको लागि, रोजगारी खोज्नको लागि, रोजगारीको निम्ति आफू चाहिँ हरेक काममा चाहिँ व्यस्त रहनको निम्ति चाहिँ उसले चाहिँ रोजगारीको सिलसिलामा दुनियाँका हरेक देशहरूमा चाहिँ गएर उसले आफू व्यस्त हुन खोजिरहेको पनि छ। उसले चाहिँ आफ्नो चाहिँ आफूले समृद्धिको खाका कोर्ने चाहिँ अब निजी कुरामा ऊ त्यता पनि लागि पनि रहेछ। अर्को एउटा पङ्क्ति तपाईँ चाहिँ नेपालका हरेक खालका परिवर्तनमा, त्यो चाहिँ त्यो 17 साल भन्नुहोस् कि तपाईँ 36 सालको कुरा होस् कि 46 सालको कुरा होस् कि तपाईँको चाहिँ 62 63को चाहिँ के अरे जनआन्दोलनको कुरा गर्नुहुन्छ कि त्यो हरेक खालका चाहिँ परिवर्तन, राजनीतिक परिवर्तनको समेत उसले चाहिँ त्यो विद्यार्थीको मुभमेन्टबाट या युवाको मुभमेन्टबाट उसले चाहिँ एउटा खालको चाहिँ महत्त्वपूर्ण भूमिका सिर्जना गरेर दुनियाँमा पनि त्यो प्र्याक्टिस छ, नेपालमा पनि अहिले चाहिँ तपाईँको चाहिँ त्यो युवाहरूले चाहिँ त्यो खालको प्र्याक्टिस गरेर उसले चाहिँ एक प्रकारको चाहिँ श्रेष्ठता हासिल गर्ने काममा या त्यो सेक्टरबाट आएको मान्छे त्यो चाहिँ व्यावसायिक सेक्टरमा होस् कि तपाईँको चाहिँ राजनीतिक सेक्टरमा होस् कि या अन्य पेसा व्यवसायमा होस्, जुन ठाउँमा चाहिँ युवाले एउटा प्रकारको नेतृत्व गर्ने कुरा या त्यो चाहिँ लिडरसिपमा होस् कि या हरेक सेक्टरमा चाहिँ त्यसले जान्छ, त्यसले चाहिँ एउटा खालको चाहिँ परिणाम चाहिँ सकारात्मक परिणाम या राम्रो सेक्टर लिने कुरा गरिरहेको छ। त्यसैले नेपालको युवा पनि अहिले तपाईँले भन्न खोजेको चाहिँ केमा अवस्था सबै जस्तै कतिपय मान्छे चाहिँ कोही राजनीतिमा होला, विभिन्न पेसा व्यवसायमा एउटा ढङ्गले लानै छ, त्यसो हुँदा अब अहिले चाहिँ तपाईँको चाहिँ एउटा युवालाई गलत ट्रेनमा लैजान खोजिरहेछ। जस्तै अहिले नेपालमा हामी केही गर्न सक्दैनौँ, नेपालमा केही पनि हुँदैन, नेपालका दलहरूले केही पनि गरिरहेका छैनन्, नेपालको यो व्यवस्थाले केही पनि गर्न सकिरहेको छैन भनेको युवाहरूलाई चाहिँ नैराश्यता छाउने एउटा योजनाबद्ध तरिकाले यो अहिलेको नेपालको व्यवस्था, नेपालको चाहिँ संविधान, नेपालको संविधान, नेपालको चाहिँ नेपाल सरकार या नेपाल देशप्रति एक प्रकारको चाहिँ वितृष्णा फैलाउन खोज्ने र युवाहरूलाई चाहिँ हो कि क्या हो।
कसले गरेको त्यस्तो? कसले गरेको छ त्यस्तो?
जस्तै अहिले तपाईँले मैले चाहिँ मोबाइल प्रयोग गरिरहेका छौँ, तपाईँले मोबाइल सबैभन्दा बढी चाहिँ हाम्रो मोबाइलमा चाहिँ आउने कतिपय भिडियोहरू होइन, हामीले हेर्ने कुरा हो भने तपाईँ पोलिटिकल सेक्टरको चाहिँ कुरातिर तपाईँ इन्ट्रेस्ट हो भने तपाईँको मोबाइलमा अधिकांश कुरा त्यही हेर्नुहुन्छ, तपाईँको मोबाइलमा त्यही कुरा बढी आउँछ। या म चाहिँ मानौँ म मिडिया सेक्टरको बढी हो, म दुनियाँका चाहिँ मा घटेका घटनाहरूलाई अध्ययन गर्न खोज्छु या मिडिया चाहिँ सम्बन्धी इन्ट्रेस्ट मान्छे हो भने मैले चाहिँ म मिडियातिरको चाहिँ कुरामा मेरो मोबाइलमा आउँछ। कसैले कृषिको कुरा होला, कसैले चाहिँ ब्युटिसियनतिरको होला, कसैले एजुकेसन सेक्टरको होला, कसैले इकोनोमिक सेक्टरको होला, कसैले इन्जिनियरिङ सेक्टरको होला, कसैले हेल्थ सेक्टरको, तर तपाईँको रुचि के हो मोबाइलले त्यो दिन्छ हो। त्यसरी मैले भनेको अहिले नेपालमा चाहिँ नेपाली युवाहरूलाई अलिअलि हामी बेरोजगार छु हो, दलहरूले चाहिँ 62-63 को जनआन्दोलन आइसके पश्चात दलले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्यायो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अझै जनताको बिचमा त्यसको जग बसाल्न सक्यो, तर चाहिँ त्यसलाई चाहिँ विकास गरेर लैजानु सकेन, त्यसको फाउन्डेसन निर्माण गरेर त्यसलाई चाहिँ एउटा गतिमा लैजानु पर्छ, त्यसमा चाहिँ अवरोध भयो। त्यसमा हाम्रो चाहिँ निर्वाचन प्रणालीका समस्या होलान्, शासकीय स्वरूपको समस्या होला, या अहिले चाहिँ हाम्रो चाहिँ के अरे यो संविधानमा केही चाहिँ समस्या होलान्। हो, यी कुराले गर्दा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई चाहिँ सही ढङ्गले मजबुत ढङ्गले जनतालाई चाहिँ एकदम ल ठिक गऱ्यौँ, हामीले चाहिँ परिवर्तनबाट जे अपेक्षा गरेका थियौँ त्यो 100% हामीले प्राप्त गऱ्यौँ भन्ने कुरा चाहिँ दिन एकैछिन दिन नसकेको कुरालाई चाहिँ एउटा आधार मान्ने हो भने 100% दुनियाँमा कहीँ पनि छैन। त्यो अमेरिकाकै पिपुललाई हेर्नुहोस् कि होइन, तपाईँ चाहिँ अन्य युरोपमा जाने हो कि चाइनामा जाने, तर मैले थोरै भने सर, तर चाहिँ एउटा चिज के हुन्छ भने तर नेपालमा छैन हो। त्यसो हुँदा नेपाली त्यो युवालाई अहिले त्यो नेपाली युवालाई चाहिँ गलत कुरातिर चाहिँ भड्काउन खोज्ने गलत कुरा हो त्यो हो त्यसले पहिलो कुरा
कसले भड्कायो? कसले भड्कायो? तपाईँले भन्नुभयो नि यो युवा शक्तिलाई गलत दिशातिर भड्काउने, वितृष्णा गराउने, देशप्रति अवस्थाप्रति एकदमै एउटा उनीहरूको त्यो आकर्षण कमजोर बनाउने तिर प्रयास भइरहेछ भनेर भन्नुभयो नि। सँगै तपाईँको जवाफ पनि तपाईँले भन्नुभयो क्या, दलहरूले जुन एउटा चाहिँ यो हाम्रो व्यवस्था परिवर्तन पछाडि दलहरूले आफूलाई शुद्धिकरण गर्न नसक्दा, नागरिकको अपेक्षा अनुसार काम हुन नसक्दा, अनि तपाईँले भन्नुभएकै जवाफ तपाईँले दिनुभयो नि, दलहरूले गर्दैनन्, सरकारले गर्दैन, यस्ता युवा के चाहन्छ? युवा के चाहन्छ भने रोजगारी चाहन्छ, अवसर चाहन्छ, इनोभेसन चाहन्छ, आफूलाई आफ्नो एकदमै एडभान्स स्वरूप बनाउने अवसर चाहन्छ। त्यो अवसर सिर्जना गरेन सरकारले, दलहरूले गरेनन्, नेताहरूले गरेनन्, आफ्नै स्वार्थमा केन्द्रित भइरहे। त्यसपछिको अवस्था त यही त हो त, होइन?
होइन, यहाँले भन्नुभएको तर चाहिँ दलहरूले शुद्धिकरण गर्ने कुरा भनेको एउटा चाहिँ के हो भने सबै दललाई एउटै बास्केटमा नहालौँ एक, दोस्रो कुरा सबै लिडरसिपलाई चाहिँ नेतृत्वलाई चाहिँ नेताहरूलाई चाहिँ एउटै बास्केटमा नहालौँ। दोस्रो कुरा जस्तै मानौँ कि बचन सिंहले गलत गर्यो भने त बचन सिंह तिमी गलत हो भन्नु पऱ्यो नि, तर
होइन सर, यस्तो यस्तो तपाईँले यस्तो यस्तो यो एउटा तपाईँले सामान्यकरणको कुरा गर्नुभयो।
थोरै एक
जस्तै यहाँ अहिले सत्तामा भइरहेका प्रमुख दलहरू तिनै बारम्बार रिपिट भइरहेछन्, दलको नेतामा तिनै रिपिट छन्, सत्तामा तिनै रिपिट छन्, प्रधानमन्त्री लगायत चाहिँ मन्त्री हुने तिनै मान्छे रिपिट छन्, अनि तिनीहरूलाई भन्ने त हो नि, व्यक्ति त जगजाहेरै छ नि, सबैलाई थाहा छैन र?
होइन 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 सुन्नु न मैले भनेको, तर सबैलाई एउटै बास्केटमा नहालौँ। तर अर्को चिज के हो भने लिडरसिप भनेको त्यो एकैचोटि चोटि चाहिँ टपक्क टिपेर ल्याएर राख्ने चिज होइन। त्यो नेसनको नेतृत्व गर्ने कुरा होस् कि पोलिटिकल पार्टीको नेतृत्व गर्ने कुरा होस् कि या तपाईँको चाहिँ कुनै सिस्टम या विचारको नेतृत्व गर्ने कुरा। दुनियाँको प्र्याक्टिस हेरौँ सर, जस्तै तपाईँ चाहिँ कार्ल मार्क्स, एङ्गेल्स होइन, या तपाईँको चाहिँ माओ, या तपाईँ चाहिँ नेल्सन मण्डेला, तपाईँको चाहिँ के अरे गान्धी होइन, त्यो दुनियाँको या हाम्रो मदन भण्डारी, बिपी होइन, तपाईँले एउटा कुरा हेर्नुहोस्, टपक्क नेता टपक्क टिपेर आउँदैन एक। अर्को चिज के हो भने शासन गर्ने तिनै हुन् भन्दा अब एउटा चिज मैले अघि पनि भने नि, हाम्रो देशको यो निर्वाचन प्रणालीको कारण पनि मुख्य मेरो व्यक्तिगत विचार निर्वाचन प्रणालीको तपाईँले अघि युवा नैराश्यता, युवामा नैराश्यता छाउनु, युवाले अवसर नदेख्नु, युवाले भविष्य स्वदेशमै नदेख्नु, तर अरूले यहाँ आफू म सुरक्षित छु भन्ने नदेख्नु भनेको जनताले म्यान्डेट दिएर चाहिँ रेगुलर 5 वर्ष एउटै पार्टीले एउटै दलले चाहिँ शासन गर्ने त्यो निर्वाचन के अरे प्रणाली या त्यो शासन प्रणाली शासकीय स्वरूप त्यो बनाइदिएको थियो भने एउटा दलले काम गर्दैन थियो भने 5 वर्षपछि त्यो दललाई कारवाही गरेर प्रधानमन्त्री भएको मान्छे, मन्त्री भएको मान्छे, सांसद पटक पटक सांसद भएको मान्छेले जनताले दण्ड दिन्थ्यो र त्यहाँ चाहिँ अर्को काम गर्ने मान्छेलाई पुरस्कृत गर्ने ठाउँ थियो।
सुरक्षित नदेख्नु
त्यो लोकतन्त्रको त्यो सबभन्दा ब्युटी पनि थियो। तर के भयो भने हाम्रोमा चाहिँ यो निर्वाचन प्रणाली एउटा दललाई बहुमत दिने स्पष्ट व्यवस्था छैन। तर हामीसँगै छिमेकी देश हेरौँ न सर, भारतमा चाहिँ नरेन्द्र मोदी तेस्रो कार्यकाल प्रधानमन्त्रीको निम्ति अगाडि बढिरहनु भएको छ। उहाँले चाहिँ लगभग उहाँको चाहिँ अब बिचमा के होला एउटा पार्ट होला, तर चाहिँ 15 वर्ष नरेन्द्र मोदीको शासन चल्ने कुरा चाहिँ निश्चित देखियो हो।
निश्चित
उत्तरी छिमेकी चिनमा हेरौँ सी जिनपिङ, या अमेरिकामा हेरौँ एकचोटि 5 वर्ष शासन गरेर फेरि चाहिँ 5 वर्ष ब्रेक भएर फेरि डोनाल्ड ट्रम्प आउनुभयो। अनि हामीले के भनिरहेका छौँ, नेपालमा के भनिरहेको, यिनै नेताले शासन गर्ने, दलको नेता यिनै हुने, प्रधानमन्त्री यिनै हुने। तर एउटा एकैछिन म थोरै यहाँलाई भन्न चाहन्छु, लिडरसिप एउटा निश्चित प्रक्रियाबाट, लिडरसिप एउटा निश्चित चाहिँ सिस्टमबाट, लिडरसिप एउटा निश्चित विचार चाहिँ बोकेर आएको लिडरसिपले केही समय नेतृत्व गर्छ नै, त्यो गर्छ। तर दुनियाँको प्र्याक्टिस पनि त्यो हो।
सर गर्छ होइन।
तर त्यसरी थोरै, तर मैले तर थोरै
यस्तो यस्तो के भने जस्तै तपाईँहरू चाहिँ तपाईँ राष्ट्रिय युवा संघ यो एउटा चाहिँ एउटा दलको भातृ संस्थाको रूपमा तपाईँले एउटा संस्थाको नेतृत्व गरेर आउनुभएको, तपाईँले पृष्ठपोषण पक्षपोषण गर्ने स्वाभाविकै पनि होला होइन। तिनै नेताहरू जो चाहिँ हाम्रै अगाडि छैनन् र 50को दशकको हाराहारीमा प्रधानमन्त्री भएको चाहिँ व्यक्ति पनि अहिले प्रधानमन्त्रीको दौडमा होइन, त्यो चाहिँ अनि रूपान्तरण हुने, हस्तान्तरण हुने, यो नेतृत्व जन्मिँदै जाने, नेतृत्व आउने नयाँ बाटो नै ब्लक हुने अवस्था छ। तपाईँले भन्नुभयो नि निर्वाचन प्रणालीमा समस्या छ होइन, यस्ता यस्ता अप्ठ्यारा छन्, यसले यदि यस्तो भयो भने यो सुधार हुन सक्थ्यो होइन। यदि त्यस्तो हो भने तपाईँहरू विद्यार्थी सङ्गठन अथवा विभिन्न भातृ संस्थाहरू हुनुहुन्छ नि, तपाईँहरू नेतृत्व गरेको, आफ्नो माउ पार्टीहरूलाई यस्ता कुरामा खबरदारी गर्ने, यो गर्नुपर्छ भनेर दबाब दिने काम हुन्छ कि हुँदैन?
होइन, पोलिटिकल पार्टीहरूले, हाम्रो माउ पार्टीहरूले पार्टीले निर्णय गर्ने या हाम्रो माउ पार्टी सत्तामा जाँदा सत्तामा गएको बेला गलत निर्णय गर्दा त्यो जनसङ्गठनहरूले खबरदारी गर्ने, दबाब दिने, त्यो नगर भन्ने कुरा त्यो स्वाभाविकै हो। तर मैले भनेको तपाईँको चाहिँ एउटा पार्ट कहाँनिर आयो भने दलको विकल्पमा दल हुनसक्छ, लिडरसिप एउटा नेताको ए भन्ने नेताको विकल्पमा बी भन्ने नेता हुनसक्छ होइन।
हुन सक्छ।
तर अहिले चाहिँ के देखिँदैछ तपाईँले एउटा कुरा मैले भनेको त्यो युवा होइन, तर त्यो एक प्रकारको ट्रेनको कुरा गर्नु छ भने जनआन्दोलन 62-63 धेरै टाढा जान चाहन्न। अहिले एउटा खालको चाहिँ भाष्य खडा गरिँदैछ, देशलाई अराजकतिर लैजाने, हिंसातिर लैजान खोज्ने, यहाँको शान्ति सुव्यवस्थालाई खलबलाउन चाहने, मिलेर बसेको समाजलाई चाहिँ त्यो धर्मको नाममा विभाजित गर्न चाहने, जातिको नाममा विभाजित गर्न चाहने, लामो समयदेखि तपाईँको जो 62-63 जनआन्दोलन पश्चात यो संविधान चाहिँ कार्यान्वयनको प्रक्रिया सुरु भएदेखि संविधान सभाको पहिलो निर्वाचन पश्चात त्यो आजको दिनसम्म चाहिँ जनतालाई विभिन्न नाममा यो बहानामा त्यो बहानामा यसरी हो कि त्यसरी हो चाहिँ जनतालाई चाहिँ को बिचमा विभाजित गर्न खोज्यो। तर हरेक प्रयत्नहरू चाहिँ लाई कुशलतापूर्वक अहिलेको नेपालको समकालीन नेतृत्वले चाहिँ ट्याकल गर्न सफल भयो र न त हिंसा, जातीय हिंसा, न त चाहिँ धार्मिक हिंसा, न त चाहिँ भौगोलिक चाहिँ हिंसा मधेसी पहाडीको नाममा जो गर्न खोजेको थियो त्यो सबै कुरालाई चाहिँ ट्याकल गर्न सक्यो। तर अहिले के गर्न खोजिँदैछ भने नेपालमा अवसर छैन, नेपालमा रोजगारी छैन, एक प्रकारको नैराश्यता छ भने, अनि नैराश्यता छाएर गर्ने के त भन्दा युवालाई तपाईँ मान्नुहोस् 62-63 जनआन्दोलनमा यहाँले नै देख्नुभयो होला नि, यहाँ पनि काहीँ न काहीँ चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँ पनि सहभागी हुनुभएको छ। तर निजी व्यक्तिको सम्पत्ति सडकमा रेडा चाहिँमा ठेला चलाएर रेडा चलाएर चाहिँ मकै पोल्दै हिँडेका, तपाईँको चाहिँ नि केरा बेच्दै हिँडेका, फलफुल हेर्दै के अरे बेच्दै हिँडेका, त्यो सिसाका घरभित्र बसेका मान्छे होइन, सडकमा भएकालाई पनि जनआन्दोलनमा सहभागी भएका कुनै पनि चाहिँ आन्दोलनकारीहरूले चाहिँ एउटा केरा, एक दाना अङ्गुर या एक कोसो केराको समेत समातेन। तर त्यति बेला चाहिँ सरकारी के अरे कार्यालय या सरकारी चाहिँ के अरे आन्दोलनकारीलाई दमन गर्नेहरूलाई प्रतिवाद गरेर, तर व्यक्तिका निजी सम्पत्तिहरूमा, निजी व्यवसायहरूमा, निजी उद्योगहरूमा, एम्बुलेन्सहरूमा, दमकलहरूमा तपाईँको चाहिँ नि सार्वजनिक यातायात मैले त थोरै, तर अस्ति तपाईँले देख्नुभयो राजा ल्याउनुपर्छ, गणतन्त्रले चाहिँ विकल्प दिन सकेन, युवालाई रोजगारी दिन सकेन, अनि युवालाई रोजगारी दिनको निम्ति यिनै यिनै कुरा राखेर शासन राम्रो गर्न सकेन। हो, राज संस्थामा हुँदा राजा आउँदा राजाको शासन चल्दा राजाको पक्षमा पक्ष पोषण गर्ने त्यो चाहिँ नि तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेन हुन् कि धवल शमशेर जबरा हुन् कि एउटा अराजक झुन्डोको नेतृत्व गर्ने अपराधी समूहको एउटा नाइके तपाईँको चाहिँ नि दुर्गा प्रसाई हो कि उहाँहरूले चाहिँ अहिले के गर्यो सुन्नुहोस्, के गर्यो भने मिडिया हाउसमाथि आक्रमण, तपाईँको चाहिँ नि सरकारी व्यक्तिगत सम्पत्तिमाथि आक्रमण
यो होइन नि, यो यो त यसमा त निसन्देह यो अराजकता हो। यो पछिल्लो तपाईँले अस्तिको प्रदर्शनलाई सङ्केत गर्नुभयो भने यसमा त त्यो स्वीकार्य, त्यसलाई समर्थन छँदै छैन।
हो।
त्यो एउटा अराजकता थियो, त्यो प्रदर्शन एउटा उच्छृङ्खल अवस्था थियो होइन। मैले तपाईँसँग संवाद गर्न खोजिरहेको विषय के छ भने त्यो युवा शक्ति, त्यहाँ पनि त ठुलो युवा शक्ति त आयो नि, युवा शक्ति त आयो नि। तर तपाईँले भन्नुभयो नि भड्काउन खोज्यो, कसले भड्काउन खोज्यो, कसले भड्काउन?
यिनैले भने
यो वर्ग त सचेत वर्ग होइन।
होइन
16 देखि 40 वर्ष उमेर समूहको वर्ग, युवा वर्ग, यो जमात त सचेत वर्ग होइन। मैले के गर्नुहुन्छ, के गर्नु हुँदैन, अथवा मेरो भोलि के, त्यसको लागि मैले गर्नुपर्ने के, त्यो सचेत वर्गलाई भड्काउने अवस्था कसरी सिर्जना भयो भन्ने कुरा नि होला नि,
होइन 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 सिर्जना कसले गर्यो? तपाईँ एक कुरा के हो, आन्दोलनमा सहभागी हुँदा त्यो 16-40 वर्षको युवा चाहिँ 46 सालको जनआन्दोलनमा चाहिँ सहभागी थिएन र 62-63 सालको जनआन्दोलनमा सहभागी थिएन र, तर निश्चित विचारबाट गाइडेड थियो। उद्देश्य के थियो? जनताको छोरा यो मुलुकको राष्ट्रपति बन्ने, जनताको छोरा यो मुलुकको प्रधानमन्त्री बन्ने, दलितको छोरा चाहिँ यो संविधानमा दलितको पनि अधिकारको निम्ति लड्ने, आदिवासी जनजातिको अधिकारको निम्ति लड्ने, थारू मुस्लिमहरूको अधिकारको निम्ति लड्ने, महिलाहरूको अधिकारको निम्ति लड्ने। अनि यो व्यवस्था आउँदा यी भनेका कुनै पनि जाति हिसाबले निच र उच्च जाति बन्दैन, भौगोलिक हिसाबले कोही सम्पन्न र चाहिँ दुर्गम बन्दैन, अनि चाहिँ धार्मिक हिसाबले कोही चाहिँ अर्को चिज बन्दैन। तर कोही कुनै परिवारमा जन्म लिए बापत ऊ जन्मजात जन्मिने बित्तिकै शासक र राजका चलाउने र कोही रैती बन्दैन भन्ने व्यवस्था छ। यो व्यवस्थालाई हटाएर चाहिँ आम नेपाली जनता जात, धर्म, लैङ्गिक कुनै पनि हिसाबले विभेद हुँदैन। अब मिडिया तपाईँले चाहिँ सूचना सम्प्रेषण गरे बापत, तपाईँले न्युज वाचन गरे बापत, तपाईँले मिडिया के अरे न्युज प्रकाशन, शासकको न्युज प्रकाशन गरे बापत या तपाईँले जनतालाई सचेत हुने काम गरे बापत तपाईँले जेलको चिसो छिडी बस्नु पर्दैन, जनताको अधिकारको निम्ति चाहिँ गोली खानु पर्दैन भन्ने कुराले चाहिँ जनतालाई गाइड गरेको थियो नि त त्यति बेला। त्यसो हुँदा त्यो युवा त्यति बेला त्यसको निम्ति लागेको थियो भने अहिलेको युवालाई के गर्यो त भन्दा बेठिक कसले गर्यो? दलहरूले गरे। बेठिक कसले गर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गर्यो। किन गर्यो त भन्दै छैन नि त। त्यसो हुँदा तपाईँ तिनकुनेमा चाहिँ आन्दोलन चाहिँ सुरु हुन्छ, अनि कान्तिपुर टेलिभिजन र एपीवा के अरे अन्नपूर्ण के अरे मिडिया ग्रुपको घर तोडफोड गर्न जान्छ, तिनकुनेमा पुलिसले लाठीचार्ज गर्छ, भाटभटेनी सुपर मार्केटमा गएर चाहिँ लुटपाट गर्छ, अनि त्यसको नेतृत्व कसले गर्छ? त्यसो हुँदा एउटा चिज के हो भने, एउटा चिज के हो, फिल्ड कमान्डर को हो? तपाईँले चाहिँ त्यो राजेन्द्र लिङ्गदेन कि धवल शमशेर जबरा कि त्यो चाहिँ ज्ञानेन्द्र शाही कि तपाईँको एउटा तर मैले थोरै मैले भनेको अब तपाईँ होइन, तपाईँले सोध्न खोज्यो जवाब दिँदैछु क्या।
होइन? त्यो त जगजाहेरै छ। सर तपाईँसँग हामी के कुराकानी गरिरहेछौँ भने हो
तर दुर्गा प्रसाईहरूले भन्दैछ कि जे पनि गर्न पाइन्छ, मान्छे मार्न पनि पाइन्छ, ब्याङ्कको ऋण तिर्न पनि पर्दैन, तपाईँको चाहिँ लोन के अरे लिएको चाहिँ फिर्ता गर्नु पनि पर्दैन, कानुन मान्नु पनि पर्दैन, केही पनि मान्नु पर्दैन, राजाको शासन ल्याए सबै कुरा पुऱ्याउँछ। देख्नुभयो नि त राजा शासन हो, जनताहरूलाई सुन्नुहोस्, जनताहरूलाई भड्काउने कुरा
सर, तपाईँ ठ्याक्कै विषयमा आइपुग्नु न। जस्तै यो तपाईँहरू जस्तै ठुला दलका भातृ संस्था युवा समूहको नेतृत्व गर्ने एउटा विद्यार्थी सङ्गठन छ, उसले चाहिँ प्राज्ञिक तहबाट चाहिँ उसले आफ्ना कुरा अगाडि बढाउने, प्राज्ञिक विषयहरू उठान गर्ने, त्यसलाई बैठान गर्ने, बहस गर्ने, विषयको बाटो गर्ने त्यस्ता निकायहरू संस्थाहरू छन् नि। तपाईँहरू जस्ता अब नेपाली कङ्ग्रेससँग तरुण दल छ, माओवादी केन्द्रसँग अर्को वाइसिएल छ, अथवा अर्को ठुला दलहरूसँग यस्तो जमातलाई एउटा समन्वय गर्ने उसको भूमिका त्यस्ता दलहरूको, त्यस्ता भातृ संस्थाहरूको, त्यो जमातको तपाईँहरूको पनि त भूमिका होला नि, होइन?
छ
यसलाई चाहिँ यो जस्तै व्यवस्थाप्रति दलहरूले गरेको खराब गतिविधि अथवा सरकारले त्यो दिन नसकेको अवस्थामा यो जमातले यो व्यवस्थालाई सुदृढीकरण गर्न, शुद्धिकरण गर्न, यसलाई अझै व्यवस्थित गराउन, यसका अवसरहरू सिर्जना गर्नको लागि यसरी गर्नुपर्छ भन्ने त तपाईँहरूको पनि त भूमिका होला नि। अस्तिको कुरा त नजाउँ, त्यो त खराबै थियो, त्यसको समर्थन छैन, साथ छैन, त्यो एउटा अराजक प्रदर्शन थियो।
होइन, अभियसली तपाईँले भनेको कुरा सत्य कुरा के हो भने हामीले जनताको बिचमा, नवयुवाहरूको बिचमा, के अरे भर्खरै चाहिँ तपाईँ +2 ब्याचलर लेभलमा प्रवेश गर्दै गरेको युवा विद्यार्थीहरूको बिचमा चाहिँ राम्रो कुरा, सकारात्मक कुराको सन्देश सम्प्रेषण गरेर लैजानुपर्छ। त्यसमा चाहिँ यो अहिलेको व्यवस्थालाई चाहिँ स्वीकारेका सबै दलका भातृसङ्घ युवा विद्यार्थीहरू त्यतातिर लाग्छन्, लागि पनि रहेछन् र त्यसैको परिणाम तपाईँले अहिले तपाईँ सोभि निर्वाचन पनि भइरहेछ। विभिन्न युनिभर्सिटीबाट मान्यता प्राप्त आङ्गिक र सम्बन्धन प्राप्त चाहिँ तपाईँको कलेजहरूको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेछ। हो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा चाहिँ नि तिनी तपाईँले भने जस्तै नेवी सङ्घ, अनेरा सोभियु, अखिल क्रान्तिकारी या अन्य अन्य सङ्गठनहरू तपाईँले देख्नुभयो कुनै क्याम्पसमा जसले यो व्यवस्था चाहिँ बेठिक छ भन्ने समूहको चाहिँ अहिलेको यो व्यवस्थाप्रति घृणा फैलाउनेहरूको यो देशका कुनै क्याम्पसमा चाहिँ एक आध काहीँ प्रवेश होला त्यो व्यक्तिको प्रभावका कारणले, तर यिनीहरूले बोकेका विचारका कुनै क्याम्पसमा चाहिँ यिनीहरूले श्रेष्ठता हासिल गरेका छ। त्यसो हुँदा यो अहिलेको युवा जमात जो विद्यार्थीको जमात छ, जो परिवर्तनको सम्भाग भनिरहेका छौँ, उनीहरू त अहिलेको यही व्यवस्थामा आस्था राख्ने, यही चाहिँ यो व्यवस्थालाई चाहिँ अझ सुदृढ बनाउनुपर्छ भन्ने विद्यार्थीहरूकै पक्षमा त अहिले स्वतन्त्र विद्यार्थी युनियनको अहिले ताजा अपडेट आज पनि चुनाव भइरहेछ किर्तिपुर र तपाईँ उसमा चाहिँ आज पनि सोभि निर्वाचन भइरहेछ, हो होइन, भइरहेछ।
मध्यपश्चिमाञ्चल सुर्खेतमा पनि चुनाव भइरहेछ। त्यो
त्यसैले एउटा पार्ट। तर अर्को चिज चाहिँ तपाईँले के बुझ्न जरुरी छ, राजनीतिको आवरणमा म पनि राजनीति गरिरहेको छु भन्ने, तर हिडन इन्ट्रेस्ट चाहिँ अलग हुने। मान्नुहोस्, उदाहरणको रूपमा म तपाईँलाई भन्न चाहन्छु, अहिले मैले कतिपय ठाउँमा चाहिँ प्रभु शाहले बोलेको सुनिरहेको छु क्या, आम जनता पार्टीको अध्यक्ष प्रभु शाह, उनी मन्त्री पनि भइसकेका, पटक पटक सांसद पनि भइसकेको मान्छे, तर उनले चाहिँ यो लोकतन्त्रको विषयमा दलतन्त्र आयो, प्रभु शाह कुनै दलको फर्स्टम्यान भइरहनु भएको छ, उहाँको दलमा कतिको चाहिँ उहाँले चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ लोकतान्त्रिक प्रणाली अप्नाउनु भएको छ भन्ने कुरा तपाईँले प्रभु शाहका चाहिँ कार्यकर्ता या त्यो दलका नेताहरूलाई तपाईँले एकपटक सोधिदिनु होला प्लिज। एक दोस्रो कुरा म तपाईँलाई भन्छु, रासोपा लगायतका हामी नयाँ हौँ केही गर्छौँ भन्नेहरूले यसो हेर्छ, नयाँहरूले पनि देख्दा चाहिँ के हुन्छ भने हजारौँ लाखौँ चाहिँ गरिब जनताहरू चाहिँ सडकमा आउने ठुलो कुरा हुन्छ। तर एउटा अर्को चिज यहाँलाई चाहिँ मैले भन्न खोजेको के हो भने, एउटा गाउँको किसानले खेतमा लेबरी गर्ने लेबरले, एउटा गाउँघरमा चाहिँ सामान्य व्यवसाय गर्ने चाहिँ एउटा व्यवसायीले, लोकल व्यवसायी लोकल किसानले चाहिँ झुटा बोल्दा या अफवाह फैलाउन खोज्दा उसले धेरैमा धेरै चाहिँ आफ्नो टोलमा आफ्नो छरछिमेकमा चाहिँ उसले चाहिँ गलत कुराको सूचना सम्प्रेषण गर्न सक्छ। तर एउटा बुद्धिजीवी, आफूलाई बुद्धिजीवी कहलाएका, म राष्ट्रको गहना हुँ भन्ने, थिङ्क ट्याङ्क हुँ भन्ने, बौद्धिक जमात हुँ भन्ने सुन्दर मणि दीक्षित जस्ता केही सोकर बुद्धिजीवीहरू हिजो एउटा कार्यक्रममा चाहिँ मैले उहाँले बोले, सुन्नुहोस्, म थोरै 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 म थोरै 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 म होइन म लाउँछु, मैले भने म तपाईँलाई प्रमाण भन्छु, सुन्नु मेरो कुरा सुन्नु नि तपाईँ।
सर यस्तो यस्तो हामी कोही कसैलाई व्यक्तिको नाम लिएर हामी यहाँ लान्छना लगाउन चाहँदैनौँ। सुन्नु न तपाईँले फेरि यस्तो यस्तो
मैले भने एउटा हिजो कार्यक्रममा थियो, रिपोर्टर्स क्लबको चाहिँ 27औं वार्षिक उत्सवको कार्यक्रममा उहाँले के भन्नु सुन्नु न, तपाईँले यो लोकप्रिय टेलिभिजन झुटा सन्देश, एउटा बौद्धिक जमातले झुटा कुरा बोल्नु, मृत्यु भएको कुरा एउटा पत्रकारलाई जिउँदै जलाएर मारेको छ, एकजना गोली लागेर मृत्यु भएको छ, मृत्यु भएको दुईजना हो नि अस्तिको घटनामा।
सर
म त्यो मृतक दुइटैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूको शोकाकुल परिवारजन समवेदना प्रकट गर्न चाहन्छु। तर उहाँले के भन्नुभयो भने 5जना मान्छे राज्यले गोली हानेर 4जना मार्यो अरे, अनि एकजना चाहिँ आगो लगाएर मार्यो। ए बाबा, देशमा सूचना आम जनताले हेर्छ कसलाई? एउटा किसानले के बोल्यो, एउटा गाउँको एउटा सामान्य टिचरले के बोल्यो? सर एउटा कुरा म तपाईँलाई भन्छु, स्कुल थोरै थोरै एउटा मैले भन्न खोजेँ होइन, विषयान्तर होइन, मैले भनेको, तर मैले भनेको थोरै थोरै एकछिन मलाई बिट मार्न दिनु।
हामी अन्तमा छौँ, विषयान्तर नगरौँ। कसले व्यक्तिगत रूपमा कहाँ कसरी कुरा गर्ने त्यो फरक कुरा रह्यो। हामी चाहिँ तपाईँहरू जस्ता युवा पार्टीभित्र एउटा
मैले भनेको किन तिमीहरूले चाहिँ सही कुरा दिन सकेन, यहाँले भन्नुभयो नि युवाहरूलाई किन चाहिँ गलत कुरातिर चाहिँ बढी जानतिर तिमीहरू चाहिँ लाग्न सकेनौ मलाई भन्नु।
हो, मैले हो
ठिक, म त्यही ठाउँमा आउँदैछु, तपाईँको जवाब दिँदैछु। हामी त्यो दिन खोजिरहेछ। एउटा युवा सङ्घको, तरुण दलको, तपाईँ वाइसिएलको, अनेरासोबीको, नेवी सङ्घको अनि तपाईँको चाहिँ अखिल क्रान्तिकारीको नेतृत्वले चाहिँ भनेको कुरा र त्यो लेभलका चाहिँ त्यो बुद्धिजीवीहरूले भनेको कुरामा चाहिँ समाजले पचाउँछ कसले, बिक्छ कसले, कसको भन्दा त्यसै कुरा बिक्ने भएको हुनाले यस्ता खालका गलत सूचना सम्प्रेषण गर्ने कुरा पनि छ। त्यसैले तैपनि अझै पनि हामीले चाहिँ हामी यो के अरे मुख्यतः चाहिँ मुलुकको राजनीतिक नेतृत्व गरिरहेका सत्तामा रहेका युवाहरू या विद्यार्थीहरूले चाहिँ एउटा कुरा गर्न जरुरी के छ भने यो देशमै सम्भावना पनि छ, रोजगारीको अवसर पनि छ, शिक्षा पनि यहीँ राम्रो छ, हैन? तपाईँ चाहिँ अन्य कुरा सम्भावना पनि यही राम्रो छ। दुनियाँलाई चाहिँ हामीले चाहिँ कृषिको क्षेत्रमा, टुरिज्मको सेक्टरमा, हाइड्रोको सेक्टरमा अनि तपाईँको चाहिँ धार्मिक हिसाबले पनि तपाईँले यो हाम्रो देश नेपाल चाहिँ आफैमा एक प्रकारको चाहिँ विभिन्न धर्म मान्ने धर्मावलम्बीका हिसाबले पनि हामीले चाहिँ यो देशमा सम्भावना छ। तर युवाहरूलाई चाहिँ निराश होइन, आशा बदल्नु निम्ति आशा भाषणमा होइन, व्यवहारमा। व्यवहार कसरी हो? पार्टीबाट निर्वाचित भएर गएको वार्ड अध्यक्ष, पार्टीबाट निर्वाचित भएर गएको पालिका प्रमुख उपप्रमुख, पार्टीबाट निर्वाचित भएर गएका प्रदेश र सङ्घका सांसदहरू, प्रदेश र सङ्घका मन्त्रीहरूलाई तिमीहरू जनतालाई, जनताको मन जित्ने गरी, गरिबको मन जित्ने गरी, किसानको मन जित्ने गरी, महिलाहरूको मन जित्ने गरी, आदिवासी जनजातिको मन जित्ने गरी अब तिमीहरूले पनि काम सही गर भनेर दबाब दिन पनि जरुरी छ।
हो, एकदम एकदमै।
जनप्रतिनिधिहरूलाई पनि पोलिटिकल पार्टीका युवा विद्यार्थीले त्यो जवाब दिन जरुरी छ।
मैले विषय ठ्याक्कै यसै विषयमै केन्द्रित भएर तपाईँहरूको भूमिका, तपाईँहरूले गरिरहेका काम, यस्ता सङ्गठनहरूले कहीँ साझा रूपमा यस्ता प्रयास भएको छन् कि भएको छैनन् भन्ने विषयमा केन्द्रित हुँदा हुँदै तपाईँ अलि बाहिर जानुभयो। एकदमै तपाईँ एउटा सङ्गठनको नेतृत्व गरेर आएको मान्छे भएको हुनाले यो कुराहरूमा खबरदारी गर्न जरुरी छ। युवा जमातलाई यही सम्भावना छ, सम्भावनाका आयामहरू यिनी हुन सक्छन् भनेर माओ पार्टीलाई अथवा त्यो अवस्था सिर्जना गर्नको लागि माथिल्लो तहलाई दिने दबाब अनि आफ्नो ठाउँबाट दिने प्रयासहरू पनि जरुरी छ। तपाईँहरूको प्रयासमा अझै बढी सक्रियता रहोस्। आजको यो कार्यक्रमको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय युवा संघ नेपालका पूर्व अध्यक्ष, एमालेका युवा नेता बचन बहादुर सिंह हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।